मेरो नाम जोन शर्मा। म आज परमेश्वरको जीवित वचनबाट तपाईहरुको बीचमा अनि फिलिपीको पुस्तक 1:18 पदमा लेखिएको वचन म पढ्दैछु। यहाँ यसरी लेखिएको छ, जे होस् मूल कुरो यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यतामा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु भनेर पावलले भनेका छन्। चाहे बहानामा चाहे सत्यतामा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। अनि यो शब्दमा एउटा भाव लुकेको छ अनि यसको अर्थ यो हुन आउँछ र आज येशू ख्रीष्ट संसारभरि प्रचारिनु भएको छ, उहाँ मुक्तिदाता बनेर आउनुभयो अनि मानिसहरूको पापबाट छुटकाराको निम्ति उहाँ एउटा मात्रै बाटो हुनुहुन्छ, मानिसहरूलाई आत्मिक रूपमा नयाँ जीवन दिने अनि मृत्युपछि, शारीरिक मृत्युपछि अनि आत्मिक रूपमा परमेश्वरको घरमा अनन्त जीवन दिने एउटा मात्रै बाटो येशू ख्रीष्ट हुनुहुन्छ भन्ने यो सत्यतालाई अथवा मानिस र परमेश्वरको बीचमा भएको पापको समस्याबाट मानिसलाई छुटकारा दिन उहाँले क्रुसमा मर्नुभयो, किनभने पापीहरूको साटो उहाँ निष्पापी परमेश्वरले पवित्र रगत बगाउनु भयो र त्यहाँ हामीलाई छुटकारा छ। र येशू ख्रीष्टको पुनरुत्थानमा अनि हामीलाई अनन्त जीवन र नयाँ जीवनको निम्ति जीवित आशा छ। अनि यो सत्यता चाहे बहानामा पावलले भन्छन्, किनभने यसले एउटा सन्दर्भ यो दिन्छ, चाहे संसारका अरू देशहरूले खुलायाम रूपमा येशू ख्रीष्ट मुक्तिदाता र अनन्त जीवनदाता हुनुहुन्छ अनि आदरणीय सम्पूर्ण देशवासी मानव जातिहरू आफ्नो पापदेखि फर्कनुहोस् र अनि जीवित येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँले पापको क्षमा पाउनुहुनेछ, परमेश्वरको पवित्र आत्मा तपाईँले पाउनुहुनेछ र अनि नयाँ जीवनको साथमा अनि अनन्त स्वर्गीय जीवन पाउनुहुनेछ भन्ने सन्देश देशका सरकारहरूले अथवा समूहहरूले अरू कुनै सङ्गठनहरूले रोक लगाउन सक्छन्। तर यस्तो अवस्थामा पनि ख्रीष्टलाई प्रचार गर्न, ख्रीष्टको सत्यता मानिसहरूलाई चिनाउनदेखि पछि नपर्नु, चाहे बहानामा भए पनि अनि प्रचार गर्नु भनिएको छ। सरकारले अधिकार दिएर मात्रै पनि होइन र अनि सबै अरपर छिमेकी व्यक्तिहरूले ल ख्रीष्टलाई प्रचार गर्नुपर्छ भनेर मात्रै पनि होइन। अनि संसार आज पापले ढाकिएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ जो ख्रीष्टमा छौँ अनि ती व्यक्तिहरूको लागि यो एउटा महान अवसर पनि हो, किनभने हामी स्वर्गमा गएर यो काम गर्न सक्दैनौँ। स्वर्गमा गएर अनि हामी कोही व्यक्तिहरूलाई सुसमाचार गरेर येशू ख्रीष्टतर्फ फर्काउन सक्दैनौँ। त्यति बेला हामी स्वर्ग पुग्ने बेलामा न्याय भइसकेको हुन्छ, नरक जानेहरू नरकमा पुगिसकेका हुन्छन्, स्वर्गमा उद्धार पाएका व्यक्तिहरू हुन्छन्। त्यति बेला हामी ख्रीष्टको प्रचार गरेर ख्रीष्टको सत्यता मानिसहरूलाई बताएर केही फाइदा हुँदैन, अथवा ख्रीष्टको निम्ति परमेश्वरको राज्य विस्तारको निम्ति सहयोग गर्ने, मुठी खोल्ने कुरादेखि लिएर सुसमाचार प्रचार गर्ने कुरा, प्रार्थना गर्ने, हर प्रकारका सेवकाई मण्डलीहरूमा विश्वासीहरूलाई सुसज्जित पार्ने, आत्मिक रूपमा हुर्काउने बढाउने जस्ता कामहरू हामी स्वर्गमा गएर गर्न सक्दैनौँ। स्वर्गमा गएर गर्न नसक्ने अनि काम हाम्रो अगाडि छ। अनि यो अवसर हामीले नगुमाउँ। हामी जो विश्वासमा छौँ उहाँको जीवित वचन हामी पढौँ प्रार्थनाद्वारा अनि हामी सेवकाईमा लागौँ। र अनि जो दाजुभाइ दिदीबहिनीहरू येशू ख्रीष्टमा विश्वास गर्नुभएको छैन अथवा सम्पूर्ण रूपले येशू ख्रीष्टको धार्मिकता र सत्यता तपाईँले जान्नुभएको छैन अथवा तपाईँ अन्यल हुनुहुन्छ अथवा तपाईँले सुन्न पाउनु भएको छैन र अनि पहिलोचोटि यो हेर्दै हुनुहुन्छ यो इन्टरभ्यू येशू ख्रीष्टको बारेमा भने अथवा केही समयदेखि हेर्नुभएको छ तर येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर व्यक्तिगत रूपमा तपाईँले स्वीकार गर्नुभएको छैन, आफ्नो जीवन उहाँप्रति समर्पण गर्ने निर्णय गर्नुभएको छैन भने तपाईँले येशू ख्रीष्टलाई हेर्नुहोस्, उहाँको वचनलाई राम्रोसँग जान्नुहोस्। साँच्ची नै हामी मान्छेहरू परमेश्वरको अगाडि पापको समस्यामा छौँ। पाप ज्यादै गम्भीर समस्या हो, चाहे हामी जुनसुकै देशको किन नहौँ, जुनसुकै जातको किन नहौँ र अनि हाम्रो पैसाको अवस्था जस्तोसुकै धनी गरिब किन नहौँ, शिक्षा जस्तोसुकै किन नहोस् अनि अरूभन्दा असल या खराब किन नहौँ, पवित्र परमेश्वर अगाडि हामी दोषी छौँ र पापी छौँ। एउटा कुरामा समान छौँ, सबै मान्छे पापी छौँ, चाहे कोही धेरै पापी किन नहोस्, चाहे कोही थोरै पापी किन नहोस्, चाहे मान्छेसँग तुलना गर्दा एउटा र अर्काको कामलाई तुलना गर्दा एउटाको भन्दा अर्काको असल किन नहोस्, तर बाइबलमा परमेश्वरले यसरी भन्नुभयो, मेरो धार्मिकता, धर्मीपन, पवित्रता कञ्चन हिमाल जस्तै पवित्र छ। मानिसहरूको धर्म कर्म त मैलो झुत्रो लुवा जस्तै छ। अथवा मानिसहरू मध्येमा हामीले गरेको असल काम अरूको भन्दा असल भए पनि परमेश्वरको नजरमा अझै पाप मिसिएको छ, शुद्ध छैन, पवित्र छैन। यसको कारण मानिसहरू आफ्नै कर्म, धर्म र प्रयासद्वारा अनि परमेश्वरसँग मिलापमा जान सक्दैनन्। त्यही भएर अनि कुनै उपाय थिएन, उम्काइ थिएन। त्यही भएर परमेश्वर मानिसहरूप्रति कृपालु हुनुभयो। हामी मानव जातिलाई परमेश्वरले पापमै मरेर नरकमा नजाउन् भनेर हामीप्रति कृपालु भएर आफ्नो पुत्र येशू ख्रीष्ट दिनुभयो। अनि येशू ख्रीष्ट हाम्रो साटो मर्नुभयो अनि पाप, मृत्यु, नरक र शैतानलाई विजय हासिल गर्दै येशू ख्रीष्ट मरेकोबाट पुनर्जीवित हुनुभयो। पहिलो कोरिन्थीको पुस्तक 1:18 पदमा यसरी भनिएको छ, अनि क्रुसको सन्देश, क्रुसमा येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष पहिले इजरायल देशमा आएर त्यहाँ क्रुसमा मर्नुभएको घटना येशू ख्रीष्टमा विश्वास गरेर आत्मिक रूपमा उद्धार पाइरहेकाहरूको निम्ति अनि साँच्चै नै परमेश्वरको शक्ति हो, उद्धारको मुक्तिको शक्ति हो। तर अनि यो सत्यतालाई बुझेर विश्वास नगर्ने अथवा आफ्नो पापमै मरिरहेका, सत्यता नजानिरहेकाहरूको निम्ति चाहिँ मूर्खता हो। अनि तपाईँ यसो विचार गर्नुहोला, अनि सर्वशक्तिमान परमेश्वर हुनुहुन्थ्यो भने मानिसको हातबाट उहाँ किन मारिनुभयो? अनि कारण यो थियो, येशू ख्रीष्ट मारिनैको निम्ति आउनुभएको थियो। र बाइबलमा अनि त्यसको खण्डको क्रमिक रूपमा तल हेर्दै जाँदा मानिसहरूको बुद्धिलाई, चतुराईलाई विफल तुल्याउन परमेश्वरले अनि उहाँको सुसमाचारको मूर्खताद्वारा नै मानिसलाई उद्धार दिने घोषणा गर्नुभयो। अथवा मानिसहरूले विभिन्न प्रकारको बुद्धिहरू, प्रयासहरू गरिरहेका छन् पापबाट सिद्धता पाउन अनि परमेश्वरसँग मिलापमा जानको निम्ति। तर अनि मानिसका कुनै पनि कर्महरू, प्रयासहरू, मानिसहरूले सुरु गरेका धर्महरू चाहिँ परमेश्वरसँग मानिसलाई मिलापमा लैजान सक्ने छैनन्। अनि ती सबै प्रयासहरू, सबै मानिसका बुद्धिहरू चाहिँ विफल भएका छन्। तर परमेश्वरले एउटै मात्रै बाटो दिनुभयो, येशू ख्रीष्ट। मानिस र परमेश्वरको बिचको एउटा मिलापकर्ता, मध्यस्थकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। किनभने मानिसहरूको पाप क्षमा गर्ने र अनि चाहिँ आत्मिक रूपमा नयाँ जीवन अथवा येशू ख्रीष्टमाथि विश्वास गरिनेहरूलाई परमेश्वरको सन्तान हुने अधिकार येशू ख्रीष्टलाई दिएको छ। आज मेरो जीवनमा पापको बोझ थियो र अनि परमेश्वरको सत्य वचन जब मैले बुझेँ, मेरो जीवनमा सबैभन्दा ठुलो समस्या यो रहेछ, पाप रहेछ भनेर। हुनसक्छ मैले येशू ख्रीष्ट बेगर भएर पनि, एउटा नास्तिकवादी भएर पनि मैले मेरो जीवन जिउन सक्थेँ, आय आर्जन गर्न सक्थेँ होला। तर म एक दिन शरीरमा मरेपछि आत्मिक रूपमा परमेश्वर अगाडि दोषी भएर मैले नरकको सजाय भोग्नु पर्थ्यो। अनि मलाई यो कुनै सत्यताको ज्ञान नै थाहा थिएन, तर परमेश्वरले उहाँको कृपाअनुसार मलाई मेरो आत्मिक आँखा खोलिदिनु भयो। अनि म मेरो आत्मिक पापको जीवनबाट फर्किएर मुक्तिदाता येशू ख्रीष्टमा विश्वास गरेर अनि आत्मिक जीवनमा नयाँ नयाँ जीवन सुरु गर्ने मौका परमेश्वरले दिनुभयो। यो सत्यता बुझ्ने ज्ञान मलाई परमेश्वरले दिनुभयो। मेरो आफ्नै बुद्धि अनुसार होइन, कर्म अनुसार, प्रयास अनुसार होइन। र अनि मानिसहरूले अनुमान लगाउने जस्तो क्रिस्चियन जीवन चाहिँ कुनै पैसामा आधारित छ, विदेशी धर्ममा आधारित छ भन्ने सत्यता होइन। यो त जीवित परमेश्वरले चुनेको कुरा हो। बाइबलको पुस्तक यूहन्नाको पुस्तक 15 अध्यायको 16 पदमा येशू ख्रीष्टले यसरी भन्नुभयो, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने। अनि येशू ख्रीष्टमा मानिसहरू किन विश्वास गर्छन् भने परमेश्वरले मानिसहरूलाई चुन्नुहुन्छ र सबै मानिसहरूलाई चुनेर बचाउन चाहनुहुन्छ। र येशू ख्रीष्टमा विश्वास गर्नेहरू जति बाँच्नेछन्, तर येशू ख्रीष्टमा विश्वास नगर्नेहरूले आत्मिक उद्धार पाउने छैनन्। अनि पहिलो यूहन्नाको पत्र 4 अध्यायतिर येशू ख्रीष्टले परमेश्वरले यसरी भन्नुभएको छ आफ्नो वचनद्वारा, तिमीहरूले पहिला मलाई प्रेम गरेनौ तर मैले तिमीहरूलाई प्रेम गरेँ। आज तपाईँ दाजुभाइ दिदीबहिनीहरू जो ख्रीष्टमा हुनुहुन्न, सबै व्यक्तिहरूलाई परमेश्वरले निस्वार्थ प्रेम गर्नुभएको छ। यो प्रेमले तपाईँको पारिवारिक जीवनमा, आर्थिक जीवनमा लाभ दिनको निम्ति प्रतिज्ञा गर्नुभएको होइन, तर मृत्युपछि तपाईँलाई दिइने अनन्त जीवन अथवा परमेश्वरसँग मिलापमा लैजाने कुरा हो। पहिलो कुरा सबैभन्दा बाइबलको प्रमुख सन्देश यो हो। र अनि मेरो विश्वास र अनि जो जति येशू ख्रीष्टमा विश्वास गर्छन् उनीहरूको विश्वासको केन्द्र यो हो। उहाँको सत्य वचनद्वारा येशू ख्रीष्टलाई जान्नु र अनि आत्मिक रूपमा परमेश्वर जीवित येशू ख्रीष्टलाई आत्मिक रूपमा जम्काभेट हुनु, मिलाप हुनु, यी मात्रै कुराहरू चाहिँ अनि क्रिस्चियन जीवनको सेन्टर हो, आधार हो र अरू कुराहरूमा होइन, पैसामा आधारित होइन। र हुन त हामीलाई पैसा चाहिन्छ, परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुहुन्छ, कमाउने अवसरहरू दिनुहुन्छ र क्रिस्चियन विश्वास चाहिँ पापको क्षमा र नयाँ जीवनको निम्ति विश्वास गर्ने जीवन हो। र विश्वासद्वारा धार्मिकता बाइबलले हामीलाई प्रतिज्ञा गरेको छ। मानिस आफ्नो धर्मकर्मद्वारा धर्मी ठहरिँदैन, तर परमेश्वरले संसारका सबै मानव जातिलाई मुक्तिको निम्ति दिनुभएको एउटै पुत्र येशू ख्रीष्टमाथि विश्वास गर्नेहरू धर्मी ठहराइनेछन्। यो वचन गलातीको पुस्तक 3 अध्यायको 10 पददेखि तल भनिएको छ। अथवा व्यवस्थाका कामहरूमाथि मैले गरेको असल कामले मैले मेरो पापको क्षमा पाउनेछु र मृत्युपछि स्वर्गीय अनन्त जीवन पाउनेछु भनेर भर पर्नेहरू सबै श्रापित हुन्छन् भनेर बाइबलले भन्छ। किनभने व्यवस्थामा लेखिएका सबै कुरामा नरहने श्रापित हुन्छ। यदि कोही मान्छेले व्यवस्था पालन गरेर धर्मी ठहरिन्छु भन्छ भने, व्यवस्था वा धर्महरूले लोभ नगर भन्छ भने जिन्दगीभर एकचोटि पनि लोभ नगर्नु बाध्य हुन्छ। झुट नबोल भन्छ व्यवस्था धर्महरूले भने मान्छेले जिन्दगीभर एउटै पनि झुट नबोलिकन धर्म पुरा गर्न बाध्य हुन्छ। अनि एकचोटि मात्रै झुट बोल्यो भने पनि उसले व्यवस्था वा धर्म पुरा गर्दैन अनि ऊ पापी भइहाल्छ। यसरी जीवनमा कोही पनि मानिसले अब धर्महरूले सिकाएका लोभ नगर, झुट नबोल, चोरी नगर, हत्या नगर, व्यभिचार नगर, छिमेकीको विरुद्धमा झुटो गवाही नबोल, अनि छिमेकीका श्रीमती धन सम्पत्ति कुनै पनि चिजबिज उसको आयार्जनमा लालच नगर भनेका कुरा मानिसले सोचेर बोलेर या गरेर पुरा गर्न सक्दैन। कहीँ न कहीँ मानिस चुक्छ। तपाईँ या हामी हुनसक्छ, म तपाईँलाई अनादर गरेर बोलिरहेको छैन। समाजमा तपाईँ अरूभन्दा योग्य व्यक्ति हुनुहुन्छ होला, समाजमा अरूका भन्दा बोली वचन र काम तपाईँका असल छन् होला, तपाईँ असल सोच्नुहुन्छ होला, तर पवित्र परमेश्वर अगाडि तुलना गर्दा मानिससँग तुलना गरेर परमेश्वरले हेर्नुहुन्न। एक दिन हाम्रो जीवनको न्याय हुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हुनसक्छ येशू ख्रीष्टलाई विश्वास नगर्दा पनि तपाईँको जीवन अनि स्वस्थ भएर, धनी भएर, समाजमा इज्जत मान सम्मान र समाजमा योग्य व्यक्ति मूल्याङ्कन गरिएर तपाईँ गुज्रिनु होला, तर एक दिन शारीरिक मृत्युपछि आत्मिक रूपमा परमेश्वरले हाम्रो न्याय गर्नुहुनेछ। त्यति बेलामा तपाईँ पापी भेटाइदिनुहुन्छ। अचम्मको कुरा, तपाईँलाई रिस उठ्न सक्छ, अरूभन्दा मैले असल जीवन जिएँ, मैले धर्मकर्म गरेँ, दान दिएँ, अरूलाई भलाइ गरेँ, अनि नपाएकाहरूलाई दिएँ, अनि सहयोग गरेँ, आफूलाई मेटाएर पनि मैले आफ्नै मेहनत गरेर खाएँ, कसरी म अझै पनि पापी ठहरिन्छु भनेर तपाईँले भन्नुहोला। बाइबलमा परमेश्वरले यसरी भन्नुभयो, धर्मी कोही पनि छैन, सबै पापी छन्। किनभने मानिसहरू रगतको द्वारा नै, बाबुआमाको रगतद्वारा नै मानिसमा पाप आएको छ। जन्मजातै मानिस पापमा जन्मिएको छ र पापीको कर्म पवित्र हुँदैन। र यसरी पापबाट छुटकारा दिने र अनि आत्मिक रूपमा नयाँ जीवन दिने ईश्वरीय धार्मिकता विश्वास, येशू ख्रीष्टमा विश्वास गर्दा अनि परमेश्वरको धार्मिकता हामीमा आउँदछ। अनि यसरी एउटा मुख्य कुरा यो हो, येशू ख्रीष्ट यस संसारमा आउनुभयो। हामी मानव जातिको जो जतिहरू आफ्नो पापलाई इमान्दार भएर स्वीकार गर्छौँ र अनि पश्चाताप गरेर उहाँसँग क्षमा माग्छौँ, ती व्यक्तिहरूको पापको दोष मेटाइदिन, क्षमा गरिदिन र अनि विश्वासद्वारा आउने आत्मिक रूपमा नयाँ जीवन र अनि परमेश्वरको सन्तान हुने अधिकार, आत्मिक रूपमा परमेश्वरसँग मिलाप गराउन येशू ख्रीष्ट आउनुभयो। र अनि येशू ख्रीष्टले यो आज्ञा दिनुभयो, येशू ख्रीष्टमा विश्वास गर्नेहरू हामी विश्वासीहरू, ख्रीष्टका सेवकहरूलाई अनि यो आज्ञा दिनुभयो। र परमेश्वरले हामीलाई बोलाउनु भयो, किनकि जाओ र फल फलाओ। अनि येशू ख्रीष्टले चेलाहरू बोलाउनु भयो र चेलाहरूलाई भन्नुभयो, जाओ र फल फलाओ र अनि तिमीहरूको फल रहिरहोस्। पहिला हामीलाई आत्मिक रूपमा सुसज्जित र बाइबलले इसाई जीवन जिउन बाइबलले हामीलाई आदेश दिन्छ र अनि त्यसपछि जान र अनि चाहिँ आत्मिक रूपमा हराइरहेका येशू ख्रीष्टमा नहुनेहरूलाई येशू ख्रीष्ट तपाईँको पनि मुक्तिदाता हुनुहुन्छ, तपाईँलाई पनि जीवन दिने, अनन्त जीवन दिने उहाँ मात्रै एक मात्रै बाटो हुनुहुन्छ भनेर बाइबलीय रूपमा शुद्ध सुसमाचार सुनाउन, चेला बनाउन, बप्तिस्मा दिन र अनि बाइबलमा सिकाएको कुरा उहाँहरूलाई सिकाउन र अनि चाहिँ यसरी हामीलाई जिम्मा दिएको छ आत्मिक रूपमा फल फलाउन, चेला बनाउने काम। र अनि ती चेलाहरू रहिरहन् भन्नुभएको छ। र अनि येशूले पत्रुसलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ, अनि तिमीले चेला बनाएका व्यक्तिहरूलाई आत्मिकी वचन सबै कुरा सिकाऊ र अनि उनीहरूलाई परिपक्व बनाऊ र परिपक्व बनाएर अरू व्यक्तिहरूलाई पनि चेला बनाउन सक्ने भएर बनाएर उनीहरूलाई जिम्मा देऊ भनिएको छ। यो टुङ्गिने प्रयास होइन। जो हामी ख्रीष्टमा छौँ र इसाई जीवन हामीले दोस्रो येशू ख्रीष्टको दोस्रो आगमन नभइन्जेलसँग हामीले जिउनुपर्छ। हामी भरमग्दुर हाम्रो कमजोरीदेखि फर्किएर अनि उहाँबाट आउने पवित्रता, धार्मिकतालाई हामीले धारण गर्दै र अनि अरूलाई चेला बनाउने काम, अनि मण्डली निर्माण गर्ने काममा र अनि सुसमाचार फैलाउने काममा अनि जो जतिहरू ख्रीष्टमा हुनुहुन्न, यो कुनै विदेशी धर्म होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर सबैको एउटै परमेश्वर हुनुहुन्छ। हामी मानवीय दृष्टिकोणमा आज संसारमा धेरै मानिसहरूले धेरै धर्म छन्, धेरै ईश्वर छन्, विभिन्न तरिकाले मानिस परमेश्वरसँग मिलापमा जान सकिन्छ भनेर विश्वास गर्छन्, तर सत्यता चाहिँ यही हो र परमेश्वर एउटा परमेश्वर हुनुहुन्छ।
जुन परमेश्वरले सारा संसार सृष्टि गर्नुभयो, देखिए र नदेखिएका कुरा तपाईँ र मलाई पनि, र अनि हामी आत्मिक रूपमा पापमा भइरहेको अवस्थादेखि फेरि छुटकारा दिएर, फेरि क्षमा गरिदिएर हामीलाई आफ्नै सन्तानको रूपमा येशू ख्रीष्टद्वारा ग्रहण गरिन्छ। र अनि तपाईँलाई पनि जो येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर चिन्नुभएको छैन र आफूलाई नन क्रिस्चियन हो भनेर भन्नुहुन्छ, तपाईँलाई पनि येशू ख्रीष्ट बोलाउन आउनुभएको हो। येशू ख्रीष्ट इजरायल देशमा आएर इजरायलीहरूको मात्रै मुक्तिदाता होइन, सारा संसारमा वास गर्ने मानिसहरूको मुक्तिदाता हुनुहुन्छ। र तपाईँलाई मैले भन्ने सत्य कुरा भन्नै पर्छ। हुन त हामीलाई सत्य कुरा सुन्यो भने रिस उठ्छ, किनभने हाम्रो हृदयमा हामी चाहिँ पापले राज्य गरिरहेको छ। आफ्नो पापदेखि फर्किनुहोस् र येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँको पाप क्षमा हुनेछन् र अनि तपाईँले आत्मिक रूपमा नयाँ जीवन पाउनुहुनेछ र परमेश्वरसँग तपाईँ मिलापमा जानुहुन्छ अनि परमेश्वरको सन्तान तपाईँ कहलाइनुहुन्छ। र अनि येशू ख्रीष्टमा जो जतिहरूले विश्वास गर्छन् उनीहरू शारीरिक मृत्युपछि आत्मिक रूपमा दण्डमा आउँदैनन्, उनीहरूले अनन्त जीवन पाउनेछन्। परमेश्वरको प्रेम यही हो मानव जातिप्रति। हामी मान्छेहरू पापी छँदै, परमेश्वरप्रति शत्रु छँदै येशू ख्रीष्ट हाम्रो पापको साटो मर्नुभयो, हामीलाई छुटकारा दिएर हामीलाई नयाँ जीवन दिन। अरू बाइबलले थुप्रै कुरा हाम्रो नैतिक जीवनको निम्ति, असल चरित्रवान जीवनको निम्ति अनि छिमेकीहरूलाई प्रेम गर्ने, सहयोग सद्भाव गर्ने कुराहरू सिकाउँदछ। पहिला आफ्नो सृष्टिकर्तालाई प्रेम गर र उहाँसँग मिलापमा जाऊ र अनि आफ्नो छिमेकीलाई, चाहे क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्, उनीहरूलाई प्रेम गर, सद्भाव देखाऊ, सुख दुःख सेयर गर बाइबलले भन्छ। धन्यवाद छ।